हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाक्सिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो कान्छीजीको गुडिया सानो नानी बिस्तारामा एक्लै लुटी बुढी खेलिरहनु भएको देखाउँछ भने एउटा मुकुट लगाएर अनुहार छोपेर भर्खरको केटाले, अन्दाजी 17-18 वर्षको केटाले त्यो बच्चालाई जिस्काएर उठाउन लागिरहनु भएको हुन्छ। अनि नानी चाहिँ डराएको जस्तो गरेर ठुल्ठुलो आँखा हेरेर बसिरहनुहुन्छ भने त्यो केटाले चाहिँ त्यो नानी दिन्छु भनेर उचाल्नै खोज्नु भएको अवस्थामा त्यत्तिकैमा कान्छीजी टुप्लुक्कै आइपुग्नुहुन्छ र मेरो बच्चालाई के गरेको भनेर सोध्नुहुँदाखेरि त्यहाँबाट दौडिनुहुन्छ त्यो मान्छे। अनि त्यहाँबाट दर्शकवृन्दहरू कान्छीजी एकदम आत्तिँदै बच्चालाई आफ्नो काँधमा हाल्दै डराउँदै उता दौडिरहनु भएको हुन्छ भने त्यहाँबाट त्यो मान्छे दौडेको देखेर बच्चालाई लगेर आमा एकछिन हेर्नुहोस् त भनेर बच्चालाई दिएर कुदेर कुदेर उता जानुहुन्छ। त्यो मान्छेलाई लखट्दै लखट्दै बाटोमा कान्छाले पनि देख्नुहुन्छ र कान्छा पनि कान्छीको पछि पछि दौडेर जानुहुन्छ। त्यो मान्छे कता विपत्त भयो कता हराउनु भयो केही पनि अत्तो पत्तो थाहा हुँदैन दर्शकवृन्दहरू। अनि यत्तिकैमा कान्छीजी यता कतै छ होला भन्दै भाइलाई सम्झाउँदै हुन्छ भने भाइले दिदी म खोज्छु यो मान्छेलाई, तपाईँ घर जानु भनेर भन्नुहुन्छ। कान्छीजी आत्तिँदै हो त नि बच्चालाई के भयो होला भनेर फर्केर गएर फेरि आफ्नो बच्चा काँधमा च्यापेर निकै डराउनुहुन्छ। अनि आमाले के भन्नुहुन्छ भने तिमी किन डराएको, बच्चा एउटै पल्टाइराखेर अहिले मैले हेर्दाखेरि तिमीले यस्तो गर्ने भनेर भन्नुहुन्छ। आमा कता कता मन दुखाएको जस्तो गरेर भने आमा होइन त्यस्तो, नानी एक्लै सुताइराखेको थियो, म किचनतिर खानापिना बनाउन थालेँ, फर्केर आउँदाखेरि एउटा मान्छेले बच्चालाई लैजानु खोज्दै थियो, किट्नेप हान्नु खोज्दै थियो आमा भनेर भन्नुहुन्छ। अनि के भन्छ यो भनेर भन्नुहुन्छ। अनि यो ठाउँमा हामीलाई सुरक्षित छैन आमा भनेर भन्नुहुन्छ। अनि घरबेटी दाइले यति माया गर्नुहुन्छ, यस्तो राम्रोसँगले राख्नु भएको छ बन्दोबस्त गरेर, किन त्यस्तो भन्नुभएको कान्छी भनेर भन्नुहुन्छ भने होइन आमा यो ठाउँ सुरक्षित छैन, यो ठाउँ मलाई थाहा छ घरबेटी कस्तो छ भन्ने कुरा पनि भनेर निकै डराएर आत्तिएर बोल्नुहुन्छ। अनि एकछिनपछि फेरि सागरजी आउनुहुन्छ। दर्शकवृन्दहरू सागरजीलाई देखेर कान्छीजी पनि आत्तिनुहुन्छ, सबैजना आत्तिनुहुन्छ। यता घरतिर सन्तोष दाईको बुढीले भाँडा मस्काउँदै हुन्छ। अनि सासु र बुवा कताबाट कताबाट आउनुहुन्छ। के अरे हुन्छ बाबु हुन्छ, म तिम्रो पैसा मलाई हुने साथै तिमीलाई तिरिहाल्छु भन्दै पैसाको बारेमा निकै फोनतिर कुरा गर्दै खुसी हुँदै अलि छिटो छिटो पाइला चाल्दै आइरहनु भएको देखाउँछ दर्शकवृन्दहरू। घरमा आउँदा चण्डीको भाउजू भाँडा मस्काउँदै हुन्छ। अनि आमा ससुरा बुवाले सोध्नुहुन्छ बिहानदेखिको भाँडा अहिलेसम्म धोएको छैन बुहारी भनेर भन्नुहुन्छ भने बुहारी नानीले भन्नुहुन्छ होइन बुवा यो त बिहान त बिहानै मस्काइसक्यो, अहिलेको त यो चाहिँ के अरे खाजा खाएको भाँडा हो भनेर भन्नुहुन्छ। अनि ए के खाजा बनाएको थियो बुहारी, मलाई पनि बनाइदिनु, मलाई पनि भोक लाग्छ भनेर भन्नुहुँदा किन सक्यो नि ससुर बुवा खाजा त सक्यो भनेर के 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 बोलिरहनु भएको हुन्छ। अनि ससुरा बुहारीको बिचमा बनाभन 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 भइरहनु रहेको हुन्छ भने ससुरा बुवाले के अरे तिमीहरू छ भनेर पो मैले यसरी भनेको त, तिमीहरू नभए त म आफै बनाएर खान्थ्यो नि, मलाई यहाँ अप्ठ्यारो कति अप्ठ्यारो भएको छ भनेर भन्नुहुन्छ भने बुढी सँगसँगै हिँडेको भए त सजिलो हुन्थ्यो नि ससुरा बुवा, आमासँगै साथ जानुभएको भए हुन्थ्यो भनेर भन्नुहुन्छ। फेरि बुवाले चाहिँ यहाँ नातिनी भएको भएर मात्रै पो बसेको, नातिनीको स्कुल नभएको भए नातिनी सँगै लगेर जान्थ्यो, अहिले नातिनी यहीँ छ भनेर भन्नुहुन्छ। अनि फेरि कसैको नभएको नातिनी तिम्रै मात्रै नातिनी आमा कति ठुलो नातिनी भनेर नाना थरी बोल्न थाल्नुहुन्छ चण्डीको भाउजू। त्यतिकैमा सन्तोष दाई आउनुहुन्छ पछाडिबाट दर्शकवृन्दहरू। अनि सन्तोष दाईले लातले हानेर चण्डीको भाउजू अनुहार हिलोमा गर्छ। अनि उता सागरजीको घरमा आमा र सागरजी भेट्नुहुन्छ। आमा के अरे कान्छीको आमासँग सम्झी सम्झिँदाहरू तपाईँहरू ढोकभेट गर्नुभएको छैन, ढोकभेट गर्नको लागि मैले त तपाईँलाई यहाँ के अरे कपडा लिएर आइदिएको छु, तपाईँहरू ढोकभेट गर्नु है भनेर भन्नुहुँदाखेरि त्यस्तो चण्डाल्नीको अनुहार हेर्छु म, ढोकभेट गर्छु म केही पनि गर्दिनँ भनेर आमा निकै रिसाउनुहुन्छ। अनि सागरजीले भन्नुहुन्छ आमा तपाईँ यस्तो थिएन त पहिला, किन यस्तो हुनुभएको भनेर के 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 बोल्नुहुन्छ। अनि पछि फकाउँदा फकाउँदा बल्ल बल्ल ल त नि हुन्छ हुन्छ भनेर भन्नुहुन्छ। त्यहाँबाट जानुहुन्छ सागरजी, अहिले ठिकै छिटो तयारी हुनु है आमा भनेर। अनि ल ल ल भनेर ठिक्क पार्नुहुन्छ मुखले। अनि त्यो कोसेलीहरू काखमा लिएर खोलेर हेर्नु खोज्नुहुन्छ, ओहो ओहो मेरो त आँखै घुमायो के होला यस्तो भन्दै जुन दुईवटा कागजमा पोको पारेर टल्किने प्लास्टिकमा थियो त्यो कोसेली उल्टै पल्टै उल्टै पल्टै गरेर हेरिरहनु भएको हुन्छ। त्यतिकैमा उता कान्छीजीको रोएको चिच्याएको आवाज आएको भएर सबैजना जानुहुन्छ त्यहाँबाट दर्शकवृन्दहरू। अनि कान्छीलाई के भयो भनेर सोध्नुहुँदै हुन्छ भने कान्छीले घरबेटीलाई निकै थर्काउनु भएको हुन्छ। घरबेटी भनेर चिच्याउनु जानुहुन्छ। अनि घरबेटी आउनुहुन्छ तलतिर। अनि के भयो भनेर सोध्नुहुँदा घरमा कुकुर भुकेन, घरमा नयाँ मान्छे आउँदाखेरि जहिले कुकुर भुक्थ्यो, आज कुकुर भुकेन भनेपछि तिम्रो नियत ठिक लागेन, मेरो छोरीलाई किन किट्नेप गर्नु खोज्नु भएको भनेर प्रश्न सोध्नुहुन्छ। भने घरबेटी हाँसेर उडाइदिनुहुन्छ, तिम्रो छोरी किन किडन्याप गर्ने, त्यही माथि तिमीलाई त्यस्तो किडन्याप गर्ने भइदिए त मैले मेरो आफ्नो घरमा किन राखिन्थ्यो, मेरो यहाँबाट जाने ठाउँ कहाँ छ र तिम्रो छोरीलाई किडन्याप किन गर्नु पर्यो मैले, कान्छी तिमी नराम्रो नराम्रो नसोच भनेर निकै भन्नुहुन्छ। भने कान्छीजीले फेरि भन्नुहुन्छ, तिमीले नै हो, तिमी नै हुनुपर्छ यो, तिमी हजुर भनेर सम्मान गर्नेको लायक छैनौ, तिमी सुध्रियो भनेको तिमी सुध्रिएको छैन रहेछ, पापी छिटो भन, के गर्नु खोजेको मेरो मबाट तिमी के चाहन्छस् भनेर सोध्नुहुन्छ। अनि हुने नहुने कुराहरू बोल्दा बोल्दै बोल्दा बोल्दै बिचमा फेरि सागरजी टुप्लुक्क आइपुग्नुहुन्छ। अनि सागर आइपुग्नुहुँदा कान्छीजी रुँदै दौडिँदै गएर सागरजीको छातीमा टाँस्नुहुन्छ दर्शकवृन्दहरू। अनि सागरजी आत्तिएर के भयो के भयो बुढो भनेर सोध्नुहुन्छ भने आज हाम्रो छोरीलाई किडन्याप गर्न आएको थियो मान्छे, धन्न मैले देखेको भएर बच्यो, नत्र भने त्यसले भेटिदिन्थ्यो भनेर भन्नुहुन्छ। उता केटा सागर आनन्द अचम्म लागेर होइन के के भन्छ यो भनेर भन्नुहुन्छ भने हो के हो, त्यही भएर म यो घरबेटीलाई कराउन आएको, मलाई शङ्का लाग्छ यो घरबेटीले नै हो हाम्रो छोरीलाई किडन्याप गर्नु खोजेको, मलाई थाहा छ भनेर भन्नुहुन्छ। सागरजी अलमल्ल परेर होइन बुढो होइन त्यसै दोष नलगाऊँ भनेर भन्नुहुन्छ भने कान्छीले सिसी क्यामेरा हेरौँ, तिम्रो घरको सिसिटिभी हेरौँ भनेर निकै कोसिस गर्नुहुन्छ। भने साउजीले सिसी क्यामेरा देखाउन मान्नुहुन्न। के गर्ने दर्शकवृन्दहरू, चोर अर्कै साउजी अर्कै सबै अर्कै हुँदो रहेछ। अनि यत्तिकैमा त्यो चोर केटालाई देखाउनुहुन्छ। अनि आफ्नो बिमारी भएको आमा, अनि आमा रुँदै नमस्ते जोड्दै भन्नुहुन्छ, मेरो छोरा नराम्रो काम नगर्नु भनेर भन्नुहुन्छ भने छोराले आमा यस्तो गर्छु उस्तो गर्छु भनेर निकै मिठा मिठा गफहरू लगाउँदै आमालाई मक्ख परिरहनु भएको हुन्छ। अनि आमाको औषधिको लागि पनि आमा म धेरै धनी हुन्छु, यस्तै यस्तै काम गर्छु अनि धनी हुन्छु, तपाईँको राम्रो उपचार गर्छु, पैसा नभएको कारणले हामीलाई हाम्रो आफन्तले निकै हेपेको छ, हेला गरेको छ, अब म पैसा टन्नै कमाउँछु अनि तपाईँ आनन्दले बस्नुहोला आमा भनेर भन्नुहुन्छ भने आमाले हेर बाबु तिमीले चोरेर ल्याएको, अर्कोलाई दुःख दिएर ल्याएको, अरूलाई रुवाएर ल्याएको सम्पत्ति मलाई तिम्रो एक पैसा पनि चाहिँदैन र मलाई उपचार पनि गर्न पर्दैन। तिमीले जति जति त्यसरी नराम्रो काम गरेर अगाडि बढेर धन पैसा कमाएको थियौ नि, तिमीलाई कहिले सुख हुन्न छोरा। गर्ने भएपछि राम्रो मनले सफा मनले राम्रो काम गर, सक्दैन भने किन यस्तो गरेको पैसाको लागि भन्दै निकै फकाउनुहुन्छ। आमा भने प्यारले सुन्नुभएको रहेछ दर्शकवृन्दहरू। आज आमाले छोरालाई राम्रो राम्रो कुराहरू सिकाउँदै भन्नुहुन्छ, पहिला बाबा पनि लगुरमै भर्ती हुनुभएको थियो, यस्तै यस्तै राम्रो राम्रो काम गर्ला भन्दा नराम्रो काम गरेर त्यत्तिकै अकालमा ज्यान गयो बाबु, म पनि अहिले यस्तो बिमारी छ, तिमी यस्तो त काम नगर भनेर आमा रुनुहुन्छ। अनि त्यो केटा टल्ल परेर बस्नुहुन्छ दर्शकवृन्दहरू। भने आजको एपिसोड आज यतिकैमा समाप्त हुन्छ। यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस्। वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुचेछे।